नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा, जहाँ हामी तपाईहरुलाई नेपालको नयाँ आइपिओ, शेयर बजार अपडेट र लगानी सम्बन्धी सम्पूर्ण जानकारी सरल भाषामा प्रस्तुत गर्दै आएको छ। आज हामी कुरो गर्दैछौँ माबिलुङ इनर्जी लिमिटेडको आइपिओको बारेमा सम्पूर्ण जानकारी। यो कम्पनी नेपालको सङ्खुवासभा जिल्लामा अवस्थित अप्पर पिलुवा खोला 3 हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गरिरहेको एक जलविद्युत कम्पनी हो। यसको कुल क्षमता 4.95 मेगावाट र यो रन अफ रिभर टाइपको जलविद्युत आयोजना हो। यस कम्पनीको दर्ता सन् 2014मा निजी कम्पनीको रूपमा भएको हो र 2078 सालमा यो सार्वजनिक कम्पनीको रूपमा रूपान्तरण भएको हो, जसको मुख्य उद्देश्य नै आइपिओ जारी गरेर सर्वसाधारणहरूलाई साझेदारी बनाउनु हो। अब कुरो गरौँ यस कम्पनीको आइपिओको बारेमा। माबिलुङ इनर्जी लिमिटेडले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले जारी पुँजी 38,58,24,000 रुपियाँको 48.998% अर्थात् 18,90,53,000 रुपियाँ बराबरको 18,90,530 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 3,85,824 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र सर्वसाधारण लगानी साथीहरूका लागि छुट्याएको सेयरको 10%ले हुन आउने 1,50,471 किता साधारण सेयर विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा 13,54,23,500 रुपियाँ बराबरको 13,54,235 किता सेयर निष्कासन गर्न लागेको हो। सोमध्ये 30,095 किता सेयर कम्पनीको कर्मचारीको लागि र 75,236 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डका लागि छुट्याएको छ। सर्वसाधारण लगानीकर्ताले बाँकी रहेको 12,48,904 किता सेयरका लागि आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओ पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा न्यूनतम 10 किता आइपिओ भर्नका लागि सिएसपा चार्ज बाहेक 1000 रुपियाँ चाहिँ अनिवार्य रूपमा हुनुपर्छ है त। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 50,000 किताका लागि आवेदन दिन सकिनेछ। 50,000 कितासम्म आवेदन दिन सक्ने अवस्था भए तापनि 10 किताभन्दा माथि आवेदन दिने कुनै खासै लजिक नै छैन, किनभने आइपिओमा न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा पनि यस कम्पनीले निष्कासन गरेको आइपिओमा 1,24,890 जनाले मात्रै यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। भनेपछि नेपालमा अहिले आइपिओ भर्ने सङ्ख्या हेर्ने हो भने 18देखि 22 लाखको आसपासमा पुगेको देखिन्छ। भनेपछि 10 किताभन्दा बढी आइपिओ भरेर आफ्नो पैसाले होल्डमा राख्नु चाहिँ उचित देखिन्न। त्यसैले आइपिओ एप्लाई गर्दा न्यूनतम 10 किताको दरले मात्रै गर्नुहोला। माबिलुङ इनर्जीको आइपिओ सर्वसाधारणका लागि यही साउन 26 गतेबाट निष्कासन सुरु भएर यही साउन 29 गते बन्द हुनेछ। यदि साउन 29 गतेसम्म पूर्ण रूपमा सब्सक्राइब नभएको खण्डमा आवेदन भने भदौ 9 गतेसम्म लम्बिन सक्छ। यो चाहिँ हुनै सक्दैन, किनभने अहिलेसम्म नेपालको सन्दर्भमा आइपिओ र एफपिओमा अनसब्सक्राइब भएको केस भने छैन। त्यसैले तपाईँहरूले साउन 26 गतेदेखि साउन 29 गतेभित्र नै आवेदन दिनुपर्ने हुन्छ। कुनै पनि कम्पनीले निष्कासन गर्दै गरेको आइपिओ कस्तो छ भनेर बुझ्नको लागि सबैभन्दा सजिलो तरिका भनेको क्रेडिट रेटिङ हेर्न मिल्छ। यो कम्पनीले क्रेडिट रेटिङ भने इक्रा नेपालसँग गराएको छ, जुन इक्रा NP square rating single B+ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको सङ्केत गर्दछ।
यस कम्पनीको आइपिओका लागि लक्ष्मी सनराइज क्यापिटललाई बिक्री प्रबन्धक रूपमा नियुक्ति गरिएको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण काम पनि लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले निष्कासन गरेको आइपिओ पनि आवेदन प्रक्रिया निकै सजिलो छ। तपाईले तलको कुनै पनि माध्यमबाट आवेदन दिन सक्नुहुनेछ। नम्बर 1, मेरो सेयर अनलाइन प्रणाली। नम्बर 2, सियास्पा सेवा अन्तर्गत सहभागी बैंक तथा वित्तीय संस्था र तिनको तोकेको शाखा कार्यालयबाट स्वयं आफै फिजिकल भिजिट गरेर पनि आवेदन दिन सकिनेछ। नम्बर 3, लक्ष्मी सनराइज क्यापिटलको इस्यु म्यानेजर मार्फत पनि आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीमा प्रमोटर सेयर होल्डरहरूको कुरो गर्नुपर्दा एसियन लाइफ इन्सुरेन्सको 32%, गोइश्वर मार्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्सको 19% र ट्रस्ट इनर्जी प्राइभेट लिमिटेडको 10% रहेको छ। यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ भर्ने कि नभर्ने भन्नुभन्दा पहिला भर्न मिल्ने अथवा लगानी गर्न सक्ने सम्भावित कारण र नभर्न सक्ने कारण अर्थात् ध्यान दिनुपर्ने कारण हेरौँ है त। भर्न मिल्ने अर्थात् लगानी गर्न सकिने कारणहरू। नम्बर 1, यस कम्पनीले अप्पर पिलुवा खोला 3 हाइड्रो प्रोजेक्टले उत्पादन सुरु गरिरहेको छ, मतलब परियोजना अब जोखिममुक्त चरणमा पुगेको छ। नम्बर 2, Asian life insurance, Goeshwar finance जस्ता ठुलो संस्थाले लगानी गरिरहेको छ, जसले कम्पनीको विश्वास बढाउँछ। नम्बर 3, यस कम्पनीको आइपिओको मूल्य प्रति किता 100 रुपियाँको दरले निष्कासन गर्न लागेको हुँदा यदि सेयर नेप्सेमा राम्रो मूल्यमा लिस्ट भयो भने छोटो समयमै फाइदा हुन सक्छ। नम्बर 4, प्रत्येक वर्ष विद्युत बिक्रीबाट कम्पनीले निश्चित आम्दानी गर्न सक्छ, जसले भविष्यमा लाभांश दिने सम्भावना देखिन्छ। अब यसमा लगानी गर्नुभन्दा पहिला ध्यान दिनुपर्ने कारण। नम्बर 1, इक्रा नेपालको B+ rating. यसले देखाउँछ कि कम्पनीको केही वित्तीय जोखिम रहेको छ। नम्बर 2, विद्युत उत्पादन वर्षातमा बढी र हिउँदमा कम हुन्छ, जसले स्थिर आम्दानीमा असर पुर्याउन सक्छ। नम्बर 3, कम्पनीले इपिएस धेरै राम्रो देखाएको छैन, तसर्थ तुरुन्तै लाभांशको अपेक्षा गर्नु गलत हुन सक्छ। यसबाट के निर्णय लिन सकिन्छ भन्दाखेरि यस कम्पनीको आइपिओ भर्ने कि नभर्ने हो, त्यसको बारेमा हेरौँ है त। यसमा सबैभन्दा पहिला तपाईँको सोच र सल्लाह। म सानो लगानी गरेर सिक्दैछु भने चाहिँ भर्न मिल्छ। म दीर्घकालीन अर्थात् 3 देखि 5 वर्ष सोच लगानी गर्छु भने पनि भर्न मिल्छ। मलाई तत्कालै नाफा चाहिएको छ भने चाहिँ भर्नु जोखिमपूर्ण हुन सक्छ। यदि म जोखिम लिन चाहन्न भने चाहिँ थोरै वा नभर्ने विचार गर्न सकिन्छ। यस कम्पनीको आइपिओबाट उठाएको रकम करिब 18 करोड 90 लाख रुपियाँ बराबरको रकम चाहिँ कहाँ प्रयोग गर्छ त, त्यसको बारेमा हेरौँ है त। नम्बर 1, आयोजना निर्माणमा लागेको ऋण तिर्न। कम्पनीले आयोजना निर्माण गर्दा ब्याङ्कबाट लिएको ऋण तिर्न यो रकमको ठुलो हिस्सा प्रयोग गरिनेछ। नम्बर 2, ट्रान्समिसन लाइन र ग्रिडमा जोड्ने खर्च। अप्पर पिलुवा खोला 3 हाइड्रो पावरबाट उत्पादित विद्युतलाई नेसनल ग्रिडमा पठाउने लाइन निर्माण र जडानमा खर्च गरिनेछ। नम्बर 3, हाइड्रो आयोजना निर्माण लगभग पुरा भए तापनि केही परीक्षण, उपकरण सेटअप, सुरक्षा प्रणाली, मिटर जडान लगायतका कामहरू बाँकी रहेका छन्। नम्बर 4, सेवनको शुल्क, इस्यु म्यानेजर शुल्क, आइपिओ प्रक्रिया व्यवस्थापन, कागजात निर्माण आदिमा केही रकम छुटाएको हुन्छ। कम्पनीले सञ्चालन गरेको 4.5 मेगावाटको माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजना कुल अनुमानित लागत 1 अर्ब 13 करोड 60 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 22 करोड 95 लाख रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 13 वर्ष बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुन अवधि 9.43 वर्ष रहेको छ भने निष्काउनमा लगानी फिर्ता हुने अवधि 17.09 वर्ष रहेको छ। अब केही दिनभित्र आइपिओ खुल्दैछ, त्यसैले तपाईँले आफ्नो मेरो सेयर आइडी तयार राख्नुहोस् र मेरो सेयर आइडी र डिमाट आइडी रिन्यू गरेको छैन भने रिन्यू गर्नुहोला।
हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यो भिडियो जानकारीमूलक लागे वा मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।